राष्ट्रपति रामचन्द्र पौडेलबाट हालै नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण भएपछि अब आमाको नामबाट पनि नेपाली नागरिकता पाउने कानुनी व्यवस्था भएको छ। 2072 सालमा नेपालको संविधान निर्माणपछि बाबु वा आमाको नामबाट नागरिकता पाउने व्यवस्था संविधानमै गरिएको भए पनि त्यसको कार्यान्वयनमा भने आउन सकेको थिएन। यसबारे बेला बखत लैङ्गिक विभेद भयो भनी आलोचना हुँदै आएको हो। यो पटक भने प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित नागरिकता विधेयकले ऐनको रूपमा धारण गरिसकेको छ। आमाको नाउँबाट कुनै पनि उमेर पुगेको नेपालीले बेरोकटोक नागरिकता प्राप्त गर्न सक्ने भएको छ। नागरिकता राज्य र व्यक्तिबीच सम्बन्ध जोड्ने महत्त्वपूर्ण कानुनी दस्तावेज हो। कुनै पनि नागरिकलाई संविधान र कानुनले निश्चित अधिकारका साथै कर्तव्य पनि तोकेको हुन्छ। नागरिक बाहेकले त्यस्ता अधिकार प्रयोग गर्न नसक्ने हुँदा नागरिकताले धेरै ठूलो महत्त्व राख्छ। त्यसैले जो पाए त्यसलाई कुनै पनि देशले सजिलै नागरिकता प्रदान गर्दैन। तर नेपालमा नागरिकतामा बाबुको नाम उल्लेख गर्नुपर्ने बाध्यताले कतिपयले नागरिकता लिन नसकेर निकै दुःख पाइसकेको सत्य हो। नेपाली नागरिक छ भने ती व्यक्तिहरूलाई महिला र पुरुष जो सुकैको नाउँमा नागरिकता दिए पनि केही फरक पर्दैन। राज्यले आफ्ना नागरिकलाई सहज तरिकाले नागरिकता वितरणको व्यवस्था गर्नु आवश्यक छ। तर सहजताको नाउँमा कुनै पनि विदेशीले नागरिकता लिन सक्ने बारे राज्य त्यतिकै सचेत पनि हुनु जरुरी छ। नेपालको भौगोलिक अवस्थिति र दैनिक हजारौं युवाहरू विदेशिने गरेको अवस्थामा कतै आमाको नाउँबाट नागरिकता दिने कानुनी व्यवस्थाले नेपाललाई थप समस्यामा पार्ने त होइन भन्ने आशंका पैदा गरेको छ। नेपाल भारतबीच खुल्ला सिमाना छ। दैनिक हजारौं नेपालीहरू सीमा पार गरेर भारत जाने र दैनिक हजारौं भारतीयहरू नेपाल आउने गर्दछन्। खुल्ला सिमाना भएका कारण कतिपय नेपालीहरू भारतमा गएर घरजम गरेर बसेका छन्। त्यसको कुनै एकिन तथ्याङ्क नेपालसँग छैन। त्यस्तै तराईका मानिसहरूको भाषा, संस्कृति र रहनसहन सबै मिल्ने भएकाले धेरैजसो विवाह भारतीय नागरिकसँग हुने गरेको पाइन्छ। आमाको नाउँबाट नेपाली नागरिकता प्रदान गर्ने कानुनी व्यवस्थाको छिद्रबाट हजारौं नेपाली भान्जा भान्जीहरूले नेपाली नागरिकता पाउने अवस्था आउन सक्ने सम्भावनालाई बेवास्ता गर्न मिल्दैन। लैङ्गिक समानताको नाउँमा नेपालीहरूले त्यस्तो अवस्था चाहेको पक्कै होइन। विदेशी नागरिकसँग विवाह गरेका नेपाली छोरीको सन्तानले पनि नेपाली नागरिकता पाउने अवस्था आयो भने समस्या झन विकराल बन्नेछ र नेपालको सार्वभौमिकता खतरामा पर्नेछ। अहिले नेपाली युवाहरू रोजगारी र उच्च शिक्षा हासिल गर्ने उद्देश्यले दैनिक हजारौं विदेश गइरहेका छन्। संसारका 193 देशमध्ये नेपालीहरू 171 देशमा 80 लाखभन्दा बढी रहेको सार्वजनिक भएका छन्। रोजगारी वा अध्ययनका लागि विदेश जाने युवाहरू कैयौंले विवाह नगरी सँगै जीवन बिताउने लिभिङ टुगेदरमा बस्ने गरेको पाइएको छ। नेपाली युवतीहरू विशेष गरी पाकिस्तानी, बङ्गलादेशी र भारतीयहरूसँग सँगै बस्ने र गर्भ बोकेपछि बिचल्ली बनाएर छोडेका थुप्रै उदाहरणहरू छन्। विदेशीसँग अवैध सम्पर्कबाट जन्मेका जतिलाई नेपालको नागरिकता दिँदै जाने हो भने भोलिको नेपालको अवस्था के होला? मानव तस्करहरूले थुप्रै युवतीहरूलाई अरबका देशमा घरेलु कामदारको रूपमा बेचबिखन गर्ने गरेको पनि नौलो होइन। कुवेत, साउदी अरब जस्ता देशहरूमा घरेलु कामदार महिलामाथि घरधनी स्वयंले यौन सम्पर्क गरेर गर्भ रहेपछि विभिन्न बहानामा घरबाट निकाला गरेका घटनाहरू थुप्रै छन्। आमाको नाउँबाट नागरिकता दिने कानुनी व्यवस्थाले त्यसरी अवैध सन्तान जन्माउनेहरूलाई प्रोत्साहित गर्ने त होइन, सोचनीय छ। अहिले नेपालमै पनि विदेशी पुरुषहरूसँगै बस्ने तर विवाह नगरी सन्तान जन्माउनेहरू पनि छन्। यो एक प्रकारको आधुनिकताको नाउँमा देखिएका सामाजिक विकृति हो। देशलाई यस्ता विकृतिबाट जोगाउनतर्फ सबैले ध्यान दिनुपर्छ। कुनै पनि नागरिक राज्यविहीन हुनु हुँदैन भन्नेमा कसैको दुईमत नहोला, तर नागरिकता सहज ढङ्गले वितरण गर्ने भन्दैमा जर्मनी नागरिकसँग विवाह गरेकी सुजाता कोइराला जोस्टका सन्तानहरूलाई पनि नेपाली नागरिकता दिन सकिने कानुनी प्रावधान स्वीकार्य हुनेछ। नेपालमा त्यस्ता हजारौं सुजाताहरू छन्, तिनीहरू कानुनको छिद्र खोजिरहेका छन्। यस्ता विषयमा राज्य गम्भीर हुनुपर्छ। विभिन्न पक्षको दबावमा परेर नेपालले नागरिकता प्रदान गर्ने कानुनी प्रावधानलाई झन्झन खुकुलो बनाउँदै लगेको छ। नेपाली नागरिकसँग विवाह हुने बित्तिकै विदेशी महिलालाई नागरिकता दिने, नेपालको नागरिकता त्यागेर विदेशी नागरिक बनिसकेका एनआरएनहरूलाई आर्थिक र सांस्कृतिक अधिकार सहितको दोहोरो नागरिकताको व्यवस्था जस्ता कानुनहरू यसअघि नै पारित गरिसकेको थियो। पछिल्लो नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरणले विश्वमा सहजै नागरिकता पाउने मुलुकहरूको सूचीमा नेपाल पनि पर्ने निश्चित छ। नेपाली नागरिकहरूबाट जन्मेका भए आमा वा बुबा जोसुकैको नाउँबाट नागरिकता दिए पनि केही फरक पर्ने छैन। तर विदेशीको गर्भबाट जन्मिएको, विदेशीसँग विवाह गरी विदेशमै जन्मेका, विदेशीसँग सँगै बसेर जन्मेका बच्चाहरूले नागरिकता पाउने बारे राज्य सचेत हुनै पर्छ, नत्र भविष्यमा नेपाल अहिलेको अवस्थामा नरहन सक्छ।